नमस्कार। साथै प्रदेशको ताजा खबरको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धिताल। प्रदेशसमाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। बाँके लगायत तराईका जिल्लामा अत्यधिक गर्मी, तातो हावा र चर्को घामले जनजीवन प्रभावित। स्वास्थ्य समस्या देखिन थालेपछि अधिकांश विद्यालय बन्द। बर्दिया राष्ट्रिय निकुञ्जमा आन्तरिक तथा बाह्य पर्यटकको चहल पहल। बाघ लगायतका वन्यजन्तु सहजै हेर्न पाइने भएपछि निकुञ्जमा पर्यटकको आकर्षण। दाङको तुलसीपुर उपमहानगरपालिकाद्वारा सरकारी स्वामित्वको ऐलानी जग्गा बिक्री गरेको खुलासा, करोडौंको सम्पत्ति हिनामिना गर्नेमाथि कारवाही गर्न माग। र बारामा प्रधानमन्त्री आधुनिकीकरण परियोजना सुपर जोन कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन, किसानद्वारा आधुनिक कृषि प्रणाली अपनाई खेती गर्न सुरु। आजको प्रदेशसमाचार सुरु गरौं। तराईमा गर्मी बढेपछि जनजीवन कष्टकर बनेको सम्बन्धी समाचारबाट। बाँके लगायत तराईका जिल्लाहरूमा केही दिन यता अत्यधिक गर्मी बढेपछि जनजीवन प्रभावित भएको छ। दिनभरि चल्ने तातो हावा र चर्को घामले गर्दा घर बाहिर हिँडडुल गर्न समस्या भएको छ। गर्मीले बालबालिकाको स्वास्थ्यमा समेत समस्या देखिन थालेपछि बाँकेका 8वटै पालिकाका विद्यालयहरू बन्द गरिएका छन्।
केही दिन यता बाँकेमा तापक्रम उच्च रूपमा वृद्धि भएपछि जनजीवन प्रभावित बनेको छ। वर्षा गराउने मौसमी गतिविधि कम सक्रिय हुँदा चर्को घामसँगै चलेको लु तातो हावाले जनजीवन प्रभावित बनेको हो। गर्मी र तातो हावाले दिउँसोको तापक्रम औसत 41 डिग्री आसपासमा पुग्दा जनजीवन प्रभावित भएको छ। गर्मीका कारण सबैभन्दा बढी स्कुले बालबालिका, वृद्ध वृद्धाहरू र दिनभरि काम गरेर खाने मजदुरहरू प्रभावित भएका छन्। गर्मी बढेपछि अत्यावश्यक काम बाहेक सर्वसाधारणहरू बाहिर निस्किएका छैनन्। गर्मीबाट राहत पाउन सर्वसाधारणले चिसो पेय पदार्थसँगै उखुको जुस, तरबुजा लगायत तरल पदार्थ बढी पिउने गरेका छन्।
अब असाध्यै गर्मी छ हजुर। अब एकछिन त्यो छोरा पनि यहीँ छ, एकछिन छोरालाई भेट्न आएको थिएँ। त्यो गर्मीले खपै नसकेर अब एकछिन त्यो गन्नाको जुस खाम भनेर बसियो। बिरामी लिएर आएको छु क्यान्सर अस्पतालमा। अब फेरि अब रिटर्न भएर जाँदैछु सर।
जिल्ला विपद व्यवस्थापन समितिले समेत गर्मीबाट सर्वसाधारणलाई जोगाउन सरकारवालाको बैठक आयोजना गरी स्थानीय विपद व्यवस्थापन समितिलाई सतर्क रहन अनुरोध गरेको छ। गर्मी बढेका कारण हुन सक्ने दुर्घटनाको जोखिम न्यूनीकरण गर्न उच्च सतर्कता अपनाउन आग्रह गरेको छ।
विशेष गरी नागरिकहरू चाहिँ घाममा ननिस्कन, धेरै पानीका स्रोतहरू, पानी चाहिँ धेरै खान, झोलिलो पदार्थहरू धेरै खान र चाहिँ केही केही लक्षण देखियो भने तत्काल स्वास्थ्य चौकीमा जाने जस्ता महत्त्वपूर्ण कामहरू गर्नका लागि हामीले सम्बन्धित सबैलाई जानकारी पनि गराइसकेका छौँ। आशा छ त्योले जुन आफ्ना स्थानीय तहहरूले आफूसँग भएको स्रोत साधनले भ्याउनेसम्मको र त्योभन्दा पर गए त स्वास्थ्य चौकी जाने छँदैछ।
दिउँसो चर्को घाम रहेकोले सकभर अनावश्यक घर बाहिर ननिस्किने र निस्कन परे पुरा कपडा, चस्मा, टोपी लगाउन तथा छाता लिएर बाहिर निस्किन चिकित्सकले सुझाव दिएका छन्। त्यस्तै धेरै गर्मी हुँदा स्वास्थ्य असहज हुनुका साथै थकाइ लाग्ने, कमजोरी हुने, तिर्खा लाग्ने, टाउको दुख्ने, ज्वरो आउने जस्ता विभिन्न समस्या देखिन सक्ने भएकोले प्रशस्त मात्रामा पानी, झोलिलो पदार्थ पिउनुपर्ने चिकित्सकको सुझाव छ।
झोलिलो कुराहरू खानु पर्यो, सर्वप्रथम पानी खानु पर्यो, जीवनजल पानी खानु पर्यो, जुसहरू पिउनु पर्यो हैन। शरीरको मात्रामा पानीको मात्रा कमी हुनु भएन हजुरको हैन। पानीको मात्रा प्रशस्त भएपछि हामीलाई त्यो शरीरको तापक्रमलाई तल घटाउनमा सजिलो हुन्छ। र कसै मान्छेलाई पनि अब हिट स्ट्रोक छ अथवा मलाई लु लागेको छ भने थाहा पाउने सबभन्दा पहिला भनेको तापक्रम हो। शरीरको तापक्रम तपाईँको 40 डिग्री सेन्टिग्रेड पुगेकै हुन्छ।
गर्मीका कारण दैनिक काम गरी खाने वर्ग बढी प्रभावित भएका छन्। चर्को घाममा काम गर्न समस्या भएका कारण दैनिक खर्च जोहो गर्न समेत विपन्न परिवारलाई समस्या भएको छ। गर्मीमा संक्रमणको जोखिम समेत बढेका कारण अस्पताल तथा स्वास्थ्य क्लिनिकहरूमा बिरामीको चाप समेत बढेको छ। प्राइम एचडीका लागि बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट।
अब लुम्बिनी प्रदेशको बर्दिया राष्ट्रिय निकुञ्जमा पर्यटकको चहल पहल बढेको सम्बन्धी प्रसङ्गतर्फ लागौं। बर्दिया राष्ट्रिय निकुञ्जमा आन्तरिक तथा बाह्य पर्यटकको चहल पहल बढ्न थालेको छ। गर्मी मौसममा बाघ पानी पिउन आइरहने हुँदा बाघलाई हेर्न पर्यटक आउने गरेका छन्। राष्ट्रिय निकुञ्जमा लोपोन्मुख पाटे बाघको संख्या बढेर 125 पुगेपछि बाघ हेर्नकै लागि पर्यटक बर्दिया आउने गरेको निकुञ्ज प्रशासनले जनाएको छ। अघिल्लो आर्थिक वर्षमा 1000 विदेशी पर्यटक आएकोमा अहिले 6000को हाराहारीमा पुगेको छ। यसैगरी अघिल्लो आर्थिक वर्षमा आन्तरिक 10,000 पर्यटकले निकुञ्जको अवलोकन गरेकोमा अहिले 15,000 पुगेको छ। गत वर्ष 400 सार्क मुलुकका पर्यटकले अवलोकन गरेकोमा अहिले बढेर 1,000 पुगेका छन्। बाघ हेर्नकै लागि गत वर्षभन्दा यस वर्ष पर्यटकको संख्या बढेको निकुञ्जले जनाएको छ। पाटेबाघ, एकसिङ्गे गैँडा, चितुवा, जरायो, चित्तल, लगुना, बारसिङ्गे र जङ्गली हात्ती लगायतका स्तनधारी वन्यजन्तु निकुञ्जमा पाइन्छ। जलचरमा घडियाल, गोही, मगरगोही र विभिन्न किसिमका माछा पाइन्छन्। निकुञ्जमा 438 थरीका रैथाने र बसाइसरी आउने गरेका चराहरूको अभिलेख पनि रहेको छ। प्राकृतिक रूपमा बाघ हेर्न सकिने विश्वको दोस्रो स्थानको रूपमा बर्दिया पर्ने गरेको पर्यटन व्यवसायीहरू बताउँछन्। विश्रामपछि प्रदेश समाचारमा पुनः स्वागत छ। अब लुम्बिनी प्रदेशको दाङ स्थित तुलसीपुर उपमहानगरपालिकाले सरकारी जग्गा बिक्री गरेको सम्बन्धी समाचारतर्फ लागौं। दाङको तुलसीपुर उपमहानगरपालिकाले सरकारको स्वामित्वमा रहेको ऐलानी जग्गा बिक्री गरेको खुलासा भएको छ। तुलसीपुर स्थित बस पार्क क्षेत्रमा रहेको ऐलानी जग्गा स्थानीयले अतिक्रमण गरी घर समेत निर्माण गरेका थिए। तर उपमहानगरपालिकाले उक्त जग्गा खाली नगरी कौडीको भावमा सम्बन्धित व्यक्तिका नाममा पास गरेको खुलासा भएको हो।
दाङको तुलसीपुर उपमहानगरपालिकाले सरकारको स्वामित्वमा रहेको ऐलानी जग्गा बिक्री गरेपछि विवाद उत्पन्न भएको छ। तुलसीपुर स्थित बसपार्क क्षेत्रको जग्गा स्थानीयले अतिक्रमण गरी घर निर्माण समेत गरेका थिए। उपमहानगरले उक्त जग्गा खाली गर्न विभिन्न समयमा सूचना समेत जारी गरेको थियो, तर अन्तिम समयमा उपमहानगरले उक्त जग्गा सम्बन्धित व्यक्तिलाई सस्तो मूल्यमा बिक्री गर्दै आएको खुलेको छ। उपमहानगरपालिकाले सूचना जारी गर्दै उपमहानगरको नाममा रहेको विभिन्न स्थानमा रहेका जग्गा अतिक्रमणमा परेको भन्दै खाली गर्न 35 दिने सूचना समेत जारी गरेको थियो। तोकिएको समयमा नहटाए कानून बमोजिम उपमहानगरले हटाउने चेतावनी समेत दिएको थियो। तर उक्त सूचना अहिलेसम्म कार्यान्वयन भएको छैन भने स्वयं उपमहानगरपालिकाले उक्त जग्गाका घडेरीहरू कौडीको मूल्यमा पास गरिदिएको छ। 2053 सालमा तत्कालीन उपमेयर प्रदीप बहादुर शाहले तुलसीपुर 5 बस पार्कमा रहेको ऐलानी जग्गा नगरपालिकाको नाममा दर्ता गरी प्लटिङ गरी 25,000का दरले नियम विपरीत बिक्री गरेका थिए। त्यस ठाउँमा बस पार्क भएको हुँदा तत्कालीन राप्ती समितिले भोगचलन गर्दै आएको जग्गा पनि व्यक्तिलाई बेचेपछि समितिले अख्तियारमा मुद्दा दायर गरेको थियो। अख्तियारले उक्त निर्णय कानुन सम्मत नभएको भनी 2071 सालमा उक्त निर्णय सच्याउन नगरपालिकालाई पत्र पठाएको थियो। तर उक्त निर्णय सच्याउनुको साटो उपमहानगरले बजार मूल्यभन्दा सस्तोमा घडेरी पास गरेर जग्गा धनीलाई लाल पूर्जा समेत दिएको छ।
सरकारी जमिनहरू सबै ध्वस्त गर्दै जाने हो भने त अब हाम्रो नेपाल रहने के हो, हामी नेपाली रहने के हो? तर वास्तवमा चाहिँ कुनै पनि सरकारले त्यस्तो चाहिँ प्रक्रिया गर्न उचित होइन। नै त्यो कौडीको उसमा चाहिँ बिक्री गर्नुको उद्देश्य के हो अब उहाँहरूले जान्ने कुरो हो। तर चाहिँ यहाँको चाहिँ बजार भाउ अथवा बजार मूल्य होइन, यहाँको चाहिँ यो जुन हाम्रो चाहिँ एउटा अमूल्य छ नि त यो ठाउँ, त्यो ठाउँ अनुसार के हो उहाँहरूले बुझ्नु पर्यो।
अहिले उपमहानगरले 7 जनालाई 2,60,000 राजस्व लिएर ती घडेरीहरू पास गरिदिएको छ। अख्तियारले त्रुटि सच्याउने भनेर पत्र पठाएको भए तापनि उपमहानगरले मन्त्री परिषदको निर्णयलाई कोट गर्दै कित्ता नम्बरमा भएका त्रुटिहरूलाई सच्याएर हक हस्तान्तरण गरेको जनाएको छ।
त्यो जग्गा नगरपालिकाले सेतो पूर्जा लिएर अर्थात् रसिद काटेर पैसो मूल्य तोकेर रसिद काटेर व्यक्तिलाई हस्तान्तरण गरेका जग्गा हुन्। जुन जग्गाको बारेमा क्याबिनेटको 2057 58को चाहिँ दुईवटा निर्णयहरू छन्। हक हस्तान्तरण गर्नु, व्यक्तिलाई हक हस्तान्तरण गर्नु भन्ने नेपाल सरकारको चाहिँ मन्त्री परिषदको निर्णय छ।
अहिले विभिन्न व्यक्तिहरूका नाममा पास भएका ती घडेरीहरू 2079 फागुन 18 गते मालपोत कार्यालयले पास गरेको हो। तुलसीपुर उपमहानगरले मालपोत कार्यालयलाई जग्गा पासका लागि सिफारिस पठाएको थियो, तर मालपोतले वडाको सिफारिस मागेपछि विवाद उत्पन्न भएको थियो। अख्तियारले त्रुटि सच्याउन भनेर पत्र पठाएकोमा व्यक्तिको नाममा जग्गा पास गरेपछि वडा कार्यालय पनि दङ्ग परेको छ।
हामीले सिफारिस दिने काम हो। आइसकेपछि अब नगरसभाले अनुमोदन गरेर पठाएको चिजलाई हामीले सिफारिस दिँदैनौँ भन्न मिल्दैन कि, तर विवादभरि भएकै हो। र त्रुटि सच्याउने भनेको नाममा चाहिँ यो कार्यपालिका नगरसभाले पास गरेर जाने भने हो कि या चाहिँ पहिले जो गल्ती भयो त्यसलाई सच्या भनेको हो, यो भरि अख्तियारले जानु।
मालपोत कार्यालयले पनि उपमहानगरले पठाएको प्रमाणका आधारमा 6 जना व्यक्तिका नाममा घडेरी पास भएको जनाएको छ।
5 नम्बर वडाले दिएको घरबाटोको सिफारिसमा के भनेको छ भने पक्की बाटो भनेको छ।
अनि पक्की बाटोभित्र पर्ने जग्गाको हाम्रो मूल्याङ्कन छ, त्यो मूल्याङ्कनले कति भेट्छ त्योभन्दा हामीले घटाउन दिँदैनौँ। जो रास थैले हालिन्छ त्यो मूल्याङ्कनभन्दा कम हाम्रो कार्यालयले कम राख्न दिँदैन, तर बढी चाहिँ उनले जति पनि राख्न पाउने हो, हामीले त्यो के त घरबाटको मूल्याङ्कन अनुसारै गरेका छौँ।
सरकारी जग्गा उपमहानगरपालिकाले सेटिङ गरी सस्तो मूल्यमा बिक्री गरेपछि चौतर्फी विरोध भएको छ। प्राइम एचडीका लागि दाङबाट लुम्बिनी ब्युरोको रिपोर्ट।
अब लागौं गण्डकी प्रदेशको लमजुङमा शैक्षिक सामग्री प्रदर्शनी गरिएको सम्बन्धी प्रसंगतर्फ। लमजुङको बेसी सहर नगरपालिकाभित्रका विद्यालयको शैक्षिक सामग्री प्रदर्शनी प्रतियोगिता आयोजना गरिएको छ। बेसी सहर नगरपालिकामा विद्या विकास बोर्डिङ स्कुलमा शैक्षिक सामग्री प्रतियोगिता प्रदर्शनी सहित शैक्षिक महोत्सवको आयोजना गरिएको हो। शैक्षिक सामग्री प्रतियोगितामा अर्थली प्याराडाइज बोर्डिङ बेसी सहर प्रथम भई 30,000 रुपैयाँ प्राप्त गरेको छ। दोस्रो हुने जनकल्याण मावि उदिपुरले 15,000, तृतीय हुन सफल विद्या विकास बोर्डिङले 10,000 र सान्त्वना हुन सफल बाल कल्याण मावि भकुण्डेले 5,000 रुपैयाँ प्राप्त गरेका छन्। शैक्षिक गुणस्तर वृद्धिसँगै अतिरिक्त क्रियाकलापमा विद्यार्थी र शिक्षकलाई क्रियाशील बनाउन प्रतियोगिताको आयोजना गरिएको नगरपालिकाले जनाएको छ। शैक्षिक सामग्री प्रदर्शनी प्रतियोगितामा विद्यार्थीबाट विभिन्न उत्प्रेरणा दिने खालका कार्यक्रमहरू समेत गरिएको थियो। प्रतियोगितामा नगरपालिकाभित्रका 22वटा विद्यालयले सहभागिता जनाएका थिए। प्रदेश समाचारमा पुनः स्वागत छ। अब मध्य प्रदेशको बारामा प्रधानमन्त्री आधुनिकीकरण परियोजना प्रभावकारी रूपमा कार्यान्वयन भएको सम्बन्धी समाचारतर्फ लागौं। बाराका किसानले आधुनिक कृषि प्रणाली अपनाई खेती गर्न थालेका छन्। प्रधानमन्त्री आधुनिकीकरण परियोजना सुपर जोन कार्यान्वयन एकाइ कार्यालयले कृषि सहकारी संस्थालाई विभिन्न किसिमका कृषि सामग्री वितरण गरेपछि किसान आधुनिक खेतीमा आकर्षित भएका हुन्। किसानले कृषि परियोजना मार्फत विभिन्न खेती गरी राम्रो आम्दानी गर्न सफल भएका छन्।
प्रधानमन्त्री आधुनिकीकरण परियोजना सुपर जोन कार्यान्वयन इकाइ 12ले स्थानीय तहमा विभिन्न किसिमका कृषि सामग्री वितरण गरेपछि किसानहरू आधुनिक खेतीमा आकर्षित भएका छन्। पछिल्लो समय सुवर्ण गाउँपालिकाका कृषि सहकारी संस्थालाई कृषि सामग्री वितरण गरेको हो। कृषि सामग्री पाएपछि किसानहरूले मौसमी तथा बेमौसमी खेती गर्दै आएका छन्। कार्यालयले किसानलाई मोटर, थ्रेसर र विभिन्न जातका बिउहरू अनुदानमा वितरण गरेपछि किसानहरू खेतीमा आकर्षित भएका हुन्। समयमा मल, बिउ र कृषि सामग्री पाएपछि किसानहरूले रोपेको चैते धान पनि राम्रो भएको छ। धान सप्रिएपछि उत्पादन बढ्ने भन्दै किसान हर्षित भएका छन्।
पहिले हमनी के धान खेती चैते होके बाकी कम होके उत्पादन कम होके कथी के रहे, पहिले फर में सिंचाई कमी रहे, ओकरा बाद में मल खाद भी कमी रहे। दूसर का बाद में हमनी के खेती करी टेक्निकलोजन से ना, हमनी अपना किसान के अपना मनभल से खेती करी। अब प्रधानमंत्री कृषि आधुनिकीकरण परियोजना से हमनी के बीज उपलब्ध करलक 50% अनुदान में, ओकरा में साना सिंचाई के मोटर 2 गो उपलब्ध करलक 50% अनुदान में, बोरिंग के भी उपलब्ध करलक 50% अनुदान में। अब वो के बाद में विद्युतकरण के चलते हमनी के मोटर के चलते उत्पादन बेसी हो जाए, पानी के खर्च कम बा। पहले सिंचाई होके दमकल से, ओकरा बाद में अब होता मोटर से, तो मोटर से सिंचाई में यूनिट में कम लगैता, बेसी उत्पादन होता।
त्यस्तै बाराका किसानहरू पछिल्लो समय माछा पालन व्यवसायतर्फ पनि आकर्षित भएका छन्। वैदेशिक रोजगारीबाट फर्केका युवाहरू स्वदेशमै केही गर्नुपर्छ भन्ने सोचका साथ माछा पालन व्यवसाय गर्दै आएका छन्। माछा पालन व्यवसायबाट युवाहरूले राम्रो आम्दानी समेत गर्न थालेका छन्। प्रधानमन्त्री आधुनिकीकरण परियोजना सुपरजोन कार्यान्वयन इकाइ कार्यालयले मत्स्य व्यवसायलाई 50% अनुदानमा सिँचाइको समेत व्यवस्था गरेपछि किसानहरूले माछाको ह्याचरी समेत सञ्चालन गरेका छन्।
अंडा देते इक्वेशन टैंक में पुग जाले। ये लेखा इक्वेशन टैंक के में अंडा गेला के 16 घंटा के बाद में उमें स्पॉन अथी लार्वा तैयारी हो जाले अंडा में, और वो लार्वा में बच्चा हम ओकरा बाद में 72 घंटा नचा के एक बाद में हम किसान सबके स्पॉन बेचे के लिए देवे लागिले। और स्पॉनिंग भी 16 दिन से 20 दिन में हाँ, 0.75 इंची 1 इंची के हो जाले तो ओके पलटी करा के और फिर री नर्सरी में फरका बढ़े के लेल उमें दूसरा में डालल जाले। ओकरा डालला के 30 दिन से लेकर 60 दिन से लेकर 90 दिन में एक 30 ग्राम से लेकर 50 ग्राम ले और लगभग 100 ग्राम ले हो जाले।
यता स्थानीय तहले पनि प्रधानमन्त्री आधुनिकीकरण परियोजना सुपरजोन कार्यक्रम मार्फत किसानले राम्रो लाभ लिएको बताएको छ। किसानहरूलाई आधुनिक खेतीमा आकर्षण गर्न स्थानीय सरकारले पनि अनुदानका कार्यक्रमहरू सञ्चालन गरेको दावी गरेको छ।
कार्यक्रम अन्तर्गत माछाको सुपरजोन सिमरगढमा आउँदाखेरि पहिला जुन किसिमले कार्यक्रमहरू बनाइएको थियो त्यो किसिमको कार्यक्रमहरूमा माथिबाट नै अलिकति योजनामै 1000 हेक्टर पुर्याउनु पर्नेमा 1000 हेक्टर नयाँ पोखरी निर्माण गर्ने कुरा आयो। त्यसमा धेरै पोखरीहरू पनि बनिसकेका थिए र पछि पनि पोखरीहरू बन्दै गए। हामीसँग कार्यक्रम बढी भएकोले बाराको सिमरगढ नजिकै सिमरगढमा केन्द्र राखेर 5वटा त्यति बेलाको गाविसलाई राखिएको थियो र त्यसलाई हामीले त्यो कार्यक्रमलाई विस्तार गर्दा गर्दा पुरा बारा जिल्लाभरि पर्सा, रौतहट, सर्लाहीसम्म गयौँ। नयाँ पोखरी निर्माणमा कामहरू धेरै भए।
उता प्रधानमन्त्री परियोजना सुपरजोन कार्यालयले किसानका लागि ल्याएको कार्यक्रम प्रभावकारी भएको दावी गरेको छ। परियोजना अनुसार किसानले राम्रो लाभ लिएको भन्दै आगामी आर्थिक वर्षमा कार्यक्रम अझ विस्तार गरिने कार्यालयले जनाएको छ।
प्रायः जसो के हुन्छ भनेदेखि यहाँ हाम्रो काम के हो भनेदेखि यो म्यान पावर जुन चाहिँ नपाइराखेको अवस्थामा कृषि उद्यम कृषिको लागि ज्यामीहरू नपाइराखेको अवस्थामा यन्त्रबाट उत्पादन गर्न सकियो भनेदेखि थप कम लगानीमा थप उत्पादन गर्न सकिन्छ भनेर यान्त्रिकरणतर्फ जोड दिएको छ भनेदेखि धानको उन्नत बिउहरू वितरण गरी धानको उत्पादकत्व बढाउने, त्यसैगरी पोखरीमा पनि विभिन्न यन्त्रहरू दिई सघन रूपले उत्पादन र उत्पादकत्व वृद्धि गर्ने भन्ने अभिप्राय। साथसाथै के छ भनेदेखि हामी कहाँ डेरी जोन पनि लागू भएको हुनाले डेरी जोनमा पनि विभिन्न यन्त्रहरूको प्रयोग गरी घाँसको व्यवस्थापन गराई घाँसको क्षेत्रफल विस्तार गरी घाँसमा आधारित दुध उत्पादन गर्ने लक्ष्य राखिएको छ।
प्रधानमन्त्री परियोजना सुपरजोन कार्यक्रम मार्फत किसानहरूले विभिन्न खेतीपाती तथा व्यवसाय गर्दै आए पनि उत्पादित वस्तुले समयमा उचित मूल्य र बजार नपाएको भन्दै किसानहरूले गुनासो गरेका छन्। प्राइम एचडीका लागि बाराबाट श्रीकान्त गुप्ताको रिपोर्ट।
दब रहे, लेकिन एतन तक सरकार तक कुछ माने मदद कैले से बीउ भेल, मटर भेल, ई सब कुछ दिलन तो पहले से खेती अभी बढ़िया हो रहा।
अन्त्यमा लुम्बिनी प्रदेशको दाङ स्थित संस्कृत विश्वविद्यालयको प्रसङ्ग रहेको छ। दाङ स्थित नेपाल संस्कृत विश्वविद्यालयको 13 वर्षदेखि रोकिएको दीक्षान्त कार्यक्रम हुने भएको छ। विभिन्न प्राविधिक कारणले गर्दा 2067 सालदेखि दीक्षान्त कार्यक्रम हुन सकेको थिएन। यही जेठ 31 गते कार्यक्रम हुने विश्वविद्यालयले जनाएको छ। देशभर 14वटा आङ्गिक क्याम्पस रहेको नेपाल संस्कृत विश्वविद्यालयबाट प्रत्येक वर्ष 700 भन्दा बढी विद्यार्थीहरूले विभिन्न तह र संकाय उत्तीर्ण गर्दछन्। ती सबै विद्यार्थीहरूलाई हरेक वर्ष दीक्षान्त समारोह गरेर विश्वविद्यालयले मूल प्रमाणपत्र सहित दीक्षित गर्ने गरेको थियो। तर नेपाल संस्कृत विश्वविद्यालयले एक दशक यता दीक्षान्त समारोह नै गर्न सकेको थिएन। 2067देखि 76 सम्मका करिब 5000 विद्यार्थी दीक्षित हुन बाँकी रहेको विश्वविद्यालयले जनाएको छ।
विश्वविद्यालयबाट विद्यावारिधि, PhD, आचार्य, शास्त्री, एक वर्षे शिक्षाशास्त्री र BAMS Ayurveda स्नातक उत्तीर्ण गरेका 4773 जनामध्ये दीक्षित हुनका लागि आवेदन दिएका 575 जना विद्यार्थीहरू दीक्षित हुनुहुनेछ। गाउन लगाएर यहाँ समारोहमा उपस्थित हुने अनुमति पाएका दीक्षार्थीहरूको सङ्ख्या 575 हो।
विश्वविद्यालयको शास्त्री, एक वर्ष शिक्षा शास्त्री, आयुर्वेद स्नातक तह, आचार्य र विद्यावारिधि गरेका 4772 जना विद्यार्थी दीक्षित हुन बाँकी रहेका छन्। जेठ 31 गते हुने दीक्षान्त कार्यक्रममा प्रधानमन्त्री तथा कुलपति पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा हुने विश्वविद्यालयले जनाएको छ। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य मुख्य समाचार पुनः एकपटक। बाँके लगायत तराईका जिल्लामा अत्यधिक गर्मी, तातो हावा र चर्को घामले जनजीवन प्रभावित। स्वास्थ्य समस्या देखिन थालेपछि अधिकांश विद्यालय बन्द। बर्दिया राष्ट्रिय निकुञ्जमा आन्तरिक तथा बाह्य पर्यटकको चहल पहल। बाघ लगायतका वन्यजन्तु सहजै हेर्न पाइने भएपछि निकुञ्जमा पर्यटकको आकर्षण। दाङको तुलसीपुर उपमहानगरपालिकाद्वारा सरकारी स्वामित्वको ऐलानी जग्गा बिक्री गरेको खुलासा।
करोडौंको सम्पत्ति हिनामिना गर्नेमाथि कारवाही गर्न माग। र बारामा प्रधानमन्त्री आधुनिकीकरण परियोजना सुपर जोन कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन। किसानद्वारा आधुनिक कृषि प्रणाली अपनाई खेती गर्न सुरु। प्रदेशसमाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।